कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज 14 नोभेम्बर, आज विश्व मधुमेह दिवस। अहिले विश्वभरि नै यो दिवस मनाइन्छ र यसले पनि के देखाउँछ भने मधुमेह रोगबाट विश्व समुदाय नै पीडित छ। पछिल्लो समयमा हेर्ने हो भने नेपालमा पनि मधुमेहका रोगी निकै नै बढेका छन्। आज हामी यो अवसरमा मधुमेह, यसका कारण र यो विश्व दिवस किन मनाइँदैछ, कसरी मनाइँदैछ, यसको पछाडिको कारण के हो, यसको अर्थ के हो लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। हामीसँग स्टुडियोमा हुनुहुन्छ मधुमेह रोग विशेषज्ञ डाक्टर सुवर्णध्वज थापा। डाक्टर साहब, स्वागत छ।
नमस्ते।
हजुर, यो आज 14 नोभेम्बर विश्व मधुमेह दिवस मनाइँदैछ होइन? यो विश्वभरि नै मनाइँदैछ भन्नुको अर्थ त यो विश्व यो रोगबाट पीडित छ, त्यसैले नै यसको चाहिँ रोकथाम कसरी गर्ने, नियन्त्रण कसरी गर्ने, यसबाट कसरी बच्ने भन्ने उद्देश्यले नै यो मनाइयो होला होइन?
हजुर हजुर।
अवस्था के हो
यो जब 1991मा WHO र यो वर्ल्ड हेल्थ अर्गनाइजेसन र डायबिटिक फेडरेसनबाट चाहिँ इन्टरनेसनल डायबिटिक फेडरेसन, यिनीहरू दुईजना संयुक्त रूपमा चाहिँ डायबिटिजको लागि सँगै काम गर्ने भनेर त्यहाँबाट सुरुवात भयो। त्यसको लागि चाहिँ यिनीहरूले चाहिँ एउटा त्यस 160 देशको मान्छेहरू छन्, देश countries are involve in the awareness program. It's a huge awareness program हो। अनि यसमा विशेष गरेर एम के छ भने चाहिँ सबै देशहरूको मान्छेहरूमा चाहिँ अवेरनेस चाहिँ ल्याउने हो, एकअर्कामा युनाइटेड गर्ने। जस्तै यसको एउटा इक्जाम्पल भनिदिन्छु, यो गोलो सर्कल छ, यो round the circle with blue colour छ। ब्लूले भने चाहिँ unity among all the countries. अनि यो जुन गोलो छ यो यसले चाहिँ यो युनाइटेड नेसनको पनि एउटा फ्ल्यागको साइन हो।
यो अहिले अवस्था कस्तो हो विश्वमा?
अब अहिलेको थिम चाहिँ के छ भने women's diabetes and women's health भनेको छ। अब यसको अहिले चाहिँ यसमा चाहिँ किनभने अब अहिलेसम्मको डाटा अनुसार 199 million womens are affected of diabetes. अनि अनुमान विश्वमा अब अनुमान गरेको चाहिँ 2030 सम्ममा चाहिँ 313 मिलियन हुन सक्छ भनेर अनुमान गरिरहेको छ।
विश्वभरि?
यसले अब अर्को कुरो 1 in 10 women are affected with diabetes, 1 in 7 womens are affected, they are having gestational diabetes भन्छ, जुन चाहिँ प्रेग्नेन्सीमा डायबिटिज हुन्छ त्यो छ। अनि त्यसपछि 1, 2, 3 are involve in यो अर्ली रिप्रोडक्टिभ एजमा छ, तिनीहरू पनि डायबिटिजमा छ। ओभरअल हेर्दाखेरि के छ भने चाहिँ अल are effective. अनि अहिले चाहिँ बेसिकली वुमन हेल्थमा चाहिँ यसले धेरै इम्प्याक्ट ड्युरिङ प्रेग्नेन्सी, आफ्टर प्रेग्नेन्सीमा इन्भल्भ भयो भने चाहिँ अहिले फोकस चाहिँ यसलाई कसरी के गर्ने भनेर चाहिँ सबै केन्द्रित भएको छ यसमा।
अहिले यो महिलामा विशेष गरेर केन्द्रित हुनुका पछाडिको कारण के हो? यो संख्या बढिरहेर हो अथवा पुरुषको तुलनामा धेरै नै असर परेर हो कि के कारण हो?
एउटा त बेसिकली डिस्क्रिमिनेसन हो एउटा, सेकेन्ड भने चाहिँ इनइक्वालिटी जुन हामीले भन्छ नि महिला र पुरुषमा, अर्को भने लो सोसल इकोनोमिक स्ट्याटस यो जुन अझ डेभलपिङ कन्ट्रिजहरूमा धेरै छ। अर्को भने चाहिँ पोर न्युट्रिसन, खानेकुराहरू छैन, त्यसपछि पोर डाइट अनि फिजिकल एक्टिभिटिजहरू छैन। अनि अहिलेको वुमनहरू पनि they are more used with tobacco, smoking and alcohol. So these are the factors.
अब जस्तो एउटा महिला चाहिँ मधुमेह रोगबाट पीडित हुनुको अर्थ के हुन्छ? जस्तो बच्चा जन्माउँदाखेरि त्यता पनि असर पुग्ने हुन्छ कि अथवा त्यसमा केही असर पर्दैन?
हुन्छ।
जस्तो अहिले पछिल्लो समयमा के पनि भनिँदैछ भने सुगरबाट अथवा मधुमेहबाट पीडित भएरै बच्चा जन्मिने गरेका पनि छन् होइन? त्यो कारण के हो? महिला पीडित भएर हो कि अथवा अन्य केही कारण छ यसमा?
महिला पीडित यसमा के छ भने जनमानसमा लाइक यो डायबिटिजले के कस्तो पर्छ भनेर एउटा प्रपर हेल्थ अर्गनाइजेसन हुनुपर्छ, लाइक गभर्मेन्टको लेभलमा पनि एउटा काम गर्ने एउटा हुनु भने, तर त्यो स्थिति हाम्रो नेपालमा छैन, अवेरनेसै छैन। अनि कतिपय मान्छेलाई त थाहा नै हुँदैन कि किनभने स्क्रिनिङ प्रोग्रामै हुँदैन। हामीले जति सक्दो अगाडि अगाडि पत्ता लगायो त्यति छिटो हामीले त्यसको लागि स्टेप अगाडि चलाउनु मिल्छ। तर हाम्रो स्क्रिनिङ प्रोग्रामै नभए भएर के भयो भने अर्ली डिटेक्सन भएन, अर्ली डिटेक्सन नभएपछि म्यानेजमेन्ट पनि भएन र त्यसको फर्दर स्ट्राटेजीहरू के पनि गर्न मिल्दैन। त्यही भएर यो अर्ली स्क्रिनिङ, अर्ली डिटेक्सन भयो भने चाहिँ यसमा हामीले सुधार ल्याउन सकिन्छ।
यो हुनुको कारण चाहिँ के हो? बच्चा जन्मिँदा जन्मिँदै मधुमेह भएर जन्मिनुको पछाडिको कारण चाहिँ के छ?
होइन, बच्चा होइन, यो आमाको यो कतिपय कस्तो हुन्छ भने यसमा रिस्क फ्याक्टरहरू पनि छ, जस्तै जसको फ्यामिली हिस्ट्री डायबिटिजहरू हुन्छ, 45 वर्षभन्दा धेरै छ, पुरानो पहिला बच्चाहरूलाई आमालाई यो डायबिटिज भएको हुन्छ, पोर न्युट्रिसन, यो सबै चिजहरू इन्भल्भमेन्ट हुन्छ। अनि विशेष गरी के भन्छ भने अब यसलाई त हामीले पहिला डिटेक्सनै गर्दैनौँ क्या, किनभने त्यो पर्टिकुलर अब जस्तै एन्टिनेटल केयरमा आमा एउटा जान्छ, जो महिनाभरि प्रेग्नेन्सी भइसकेपछि एन्टिनेटलमा अब सुरुमै इनिसियल स्क्रिनिङ गर्ने व्यवस्था छैन। हामीले जहिले पनि अब प्रेग्नेन्सीमा 24 to 28 विक्समा स्क्रिनिङ गर्छौँ हामीले, तर फर्स्ट भिजिटमै हामीले एन्टिनेटल केयरमै हामीले स्क्रिनिङ गर्ने हो भने हामीले अर्ली डिटेक्सन गर्न पाउँछौँ अनि त्यही अनुसारको अगाडि लिएर जान्छ। सेकेन्ड भने प्री काउन्सिलिङ भन्छ यसलाई, प्री प्रेग्नेन्सी काउन्सिलिङ, त्यो पनि सुविधा त्यति फेसिलिटीहरू छैन हामीले, किनभने प्रेग्नेन्सी भएर जो मान्छेहरू आउँछ उनीहरू प्री प्रेग्नेन्सी काउन्सिलिङ दिनुपर्छ क्या। कतिपय मान्छेहरू डायबिटिज हुन्छ, कोही डायबिटिज नहुन सक्छ, कसको रिस्कहरू डायबिटिजमा हुन जान सक्छ, तर त्यसलाई हामीले काउन्सिलिङ गरेर, किनभने हामीले त्यसमा धेरै औषधिहरू पनि मोडिफाई गर्नुपर्छ। जस्तै जो डायबिटिज पहिला छ, ट्याब्लेट लिइरहेछ भने इन्सुलिनमा कन्भर्ट गर्नु पर्यो, जसको चान्सेस हाई छ भने त्यसलाई regular diet, exercise, physical activities monitor गरेर राख्नु पर्यो। अनि त्यही अनुसारको हामीले उनीहरूलाई पनि घरमा पनि सुगर मोनिटर गरेर त्यो भ्यालुजहरू अनुसारको त्यही अनुसारको हामीले लिएर जानुपर्छ।
खासमा एकदमै बुझ्ने भाषामा भन्दाखेरि मधुमेह रोग चाहिँ के हो? खासमा हामी विभिन्न नामले यसलाई पुकार्छौँ, कसैले चिनी रोग भन्छ, सुगर भन्छ, डायबिटिज भन्छौँ, मधुमेह रोग भन्छौँ।
अब
यो हो चाहिँ के? यो कस्तो प्रकारको रोग हो?
यो भने तपाईँको शरीरमा सुगरको मात्रा धेरै हुनुलाई नै डायबिटिज भन्छ, सुगर रोग भन्छ, मधुमेह। विभिन्न मान्छेले विभिन्न भाषामा बोल्छ, त्यसलाई बुझ्छ, तर समस्त एकदम सिम्पलमा बुझ्ने हो भने शरीरमा ब्लड सुगर लेभल माथि गयो भने त्यसलाई डायबिटिज भन्छ।
त्यो हुन्छ चाहिँ किन त्यस्तो?
हुन्छ किन डायबिटिज हुन्छ? यिनीहरू यो अब डायबिटिज हुनु भने पनि एउटा जेनेटिकतिर जान सक्छ, एउटा चाहिँ जेनेटिक्स भयो, अरू कज, अरू इन्डोक्राइन डिजिजहरू पनि छ है, जस्तै अरू रोगहरू पनि आबद्ध छ कि जसले गर्दा डायबिटिज हुन्छ। तर त्योभन्दा नि रिस्क फ्याक्टर के छ भन्ने कुरा इम्पोर्टेन्ट छ। जस्तै रिस्क फ्याक्टरमा कुनै पनि मान्छे 45 उमेरभन्दा बढी छ भने, जसलाई प्रेसरको रोग छ, कोलेस्ट्रोल डिस्लिपिडिमियाहरू छ भने, अब जस्तै महिलाहरूमा पोलिसिस्टिक ओभरियन सिस्टिक डिजिज भन्छ अथवा मोटो भनौँ मेटाबोलिक सिन्ड्रोमहरू हुन्छ। अब पहिला गर्भवती महिलाले ठुलो बच्चा जन्माएको छ भने हैन, यिनीहरू सबै कन्ट्रिब्युट अथवा पोर सोसो इकोनोमिक कन्डिसन्सहरूले पनि एउटा रिस्क फ्याक्टरलाई बढाइदिन्छ कि यो फ्याक्टर कन्ट्रिब्युट गरेर चाहिँ डायबिटिज हुनलाई बाध्य बनाइदिन्छ।
यस्तो डाक्टर साहबले गरिबीको कुरा पनि गर्नुभयो, तर अहिले त यो त धनीलाई लाग्ने रोग भन्ने जस्तो पनि बुझाइ छ र त्यस्तै देखिन्छ पनि,
होइन, धनी हो, धनी भने सिडेन्टरी लाइफस्टाइल हुन्छ, तिनीहरूको लाइफस्टाइललेबाट सुरुवात भएको। तर गरिबमा कस्तो हुन्छ, प्रपर न्युट्रिसन हुँदैन, खानेकुरा तत्त्वहरू विभिन्न ल्याकिङ भइरहेको हुन्छ। अर्को यदि भयो भने पनि उनीहरूलाई उपचार गर्नको लागि प्रविधिहरू त्यति सजिलो सहजले पाउँदैन। अर्को उनीहरू गरिबले गर्दा अनएजुकेटेड हुन्छ। अब त्यो विषयमा नथाहा पाइकन अगाडि बढ्न त गाह्रो हुन्छ नि। त्यही भएर गरिबमा झन् यसको कम्प्लिकेसन्सहरू धेरै देखिरहेछ। धनीहरूमा चाहिँ आफूले निम्ताइरहेको छ, गरिबहरूले चाहिँ आफूले पाएको सुविधाहरूलाई लिन नसकेर चाहिँ बढी मात्रामा देखिरहेको बाध्यताले।
बाध्यताले भयो त्यो चाहिँ। डाक्टर साहबकोमा कति बिरामी आउँछन् मधुमेहको?
यो त धेरै नै हुन्छ मधुमेहको। हामी कहाँ बाहिरबाट नि आउँछ, भित्रबाट नि आउँछ। तर सबैभन्दा देखेको के छ भने अहिले नेपालमा बाहिरबाट आउने बिरामी अहिले पनि मान्छेको कन्सेप्टमा के छ भने सुगर रोग लाग्यो भने चाहिँ जीवनभर औषधि खानुपर्छ, यो खानु सट्टा बरु जडीबुटीको उपचार गरौँ भन्ने मान्छेहरू धेरै भेटेको छ। भनेपछि अब हामी कहाँ छौँ भन्ने कुरा त यसबाटै प्रष्ट हुन्छ।
किन जडीबुटीको उपचारले राम्रो गर्दैन?
होइन, जडीबुटी पनि उनीहरूले होममेड, अब यसमा हाम्रो रिसर्चहरू केही पनि छैन, तर हामीले भन्न मिल्दैन, we don't have any data. हामीले कुनै पनि चिजलाई यसले यसको असर यति हो भन्दा हामीलाई इभिडेन्स चाहिन्छ, इभिडेन्सहरू केही पनि छैन। तर उनीहरूले भन्छ घरकै सामानहरू के के जडीबुटी बनाएर खायो झन् सुगर 400बाट 500 भयो भनेर भनेर आउने पनि छन्। भनेपछि त्यहाँ पनि के भयो भने अब ल्याक अफ अवेरनेसै भयो नि त मान्छेलाई, त्यो के हो यो सुगर चिनी रोग भने के रहेछ त, यसको कारणहरूलाई टाइममै हामीले इन्टरभेन्सन गर्यो भने राम्रो हुँदै जान्छ भन्ने कुरा अझ क्लियर पुगेको छैन जनमानसमा।
यो साह्रै आत्तिनु पर्ने रोग चाहिँ होइन।
आत्तिनुपर्छ, किनभने this is one of the seventh leading cause of death है, सातौँ स्थानमा पर्छ।
सातौं स्थानमा पर्छ यो मृत्युको कारणमा, होइन?
हजुर, one of the most non traumatic cause of amputation. जस्तो तपाईँले सुन्नुभयो होला, खुट्टा काट्यो भनेर सुन्नुहुन्छ नि, एक्सिडेन्ट पछि सबभन्दा धेरै खुट्टा एम्पुटेसन भन्छ त्यसलाई, गर्ने नै डायबिटिजको कारणले हो है।
ए,
इन्क्रिज रिस्क अफ तपाईँको सबै यो मुटुको रोगहरू, मुटुको कार्डियोभास्कुलर डिजिज, मायोकार्डियल इन्फार्क्सन भन्छ, स्ट्रोक, यो सबै चिजलाई एकदम इन्क्रिज गराउँछ यिनीहरूले। त्यही भएर हामीले आत्तिनुपर्ने आवश्यक छ। अझ यसले अरू के छ भने डिप्रेसनसँग पनि लिङ्क छ। 60% बिरामीहरू डायबिटिज डिप्रेसनमा हुन्छ है, because of this. अनि अर्को यिनीहरूले यो डेन्टल डिजिजहरूमा पनि प्रब्लम गर्छ, त्यही भएर आत्तिनु त परिहाल्छ नि। One of the leading cause of mortality overall.
यो मुटु रोग, हार्ट अट्याक जस्ता कुरा चाहिँ यो मधुमेह रोगभन्दा अगाडि होला होइन मृत्यु हुने कारणमा?
होइन, यसले गर्दाखेरि यसको फ्याक्टर जस्तै तपाईँको मायोकार्डियल इन्फार्क्सन छ भने डायबिटिजमा छ भने 1.8% रिस्क बढाउँदै जान्छ। जस्तै कुरा गरौँ, अब अहिलेको नयाँ डाटाहरूमा तपाईँको यो वुमन हेल्थमा पनि निस्केको छ, जो मान्छे डायबिटिज टाइप 2 डायबिटिज छ उसलाई कोरोनरी आर्टरी डिजिज भन्छ, उसलाई 10 fold increase in the coronary artery disease भनेर निस्केको छ। So we have to be aware, सचेत पनि हुनु पर्यो, अर्ली प्रिभेन्ट, अर्ली स्क्रिनिङ गर्नु पर्यो, अर्ली डायग्नोसिस गर्नु पर्यो, अर्ली ट्रिटमेन्टतिर जानु पर्यो। अनि हामीले एम भने अर्को प्रोलङ कम्प्लिकेसन्सहरूलाई प्रोलङ गर्नु पर्यो।
मैले डाक्टर साहबसँग स्पष्ट सोध्न खोजेको चाहिँ जस्तो मधुमेह रोग लाग्यो भने लु यो त खतरनाकै भयो, यो त अब सकियो नै भन्ने किसिमको जुन किसिमको बुझाइ छ नि, त्यसरी आत्तिनु पर्ने चाहिँ हो कि होइन? हामीले यसलाई नियन्त्रण अथवा एउटा व्यवस्थापन गर्न सक्ने रोग हो कि होइन भन्न खोजेको मैले।
छैन, यो रोग लाग्यो भन्दैमा आत्तिनु पर्दैन। यो रोगको उपचार सजिलै तालले हुन्छ है। यसमा मल्टी टिमको एप्रोच हुन्छ, जस्तै यसमा डायटिसियनदेखि लिएर आँखा स्पेसलिस्ट, मुटु स्पेसलिस्ट, इन्डोक्राइनोलोजिस्ट, यो सबै विभिन्न सर्जरीहरू सबै इन्भल्भमेन्ट भएर टिम एप्रोच गरेर ट्रिटमेन्ट गर्ने हो। हामीले ट्रिटमेन्ट सहज किन छ भने हामीले जति मान्छेलाई बुझाउन सक्छौँ, जस्तै डाइटको बारे, एक्सर्साइजको बारे, औषधि खानुपर्छ, यो सबै चिजहरू उनीहरूकोमा पुग्यो भने खासै आत्तिनु पर्दैन। तर परहेजमा बस्यो भने, औषधि सेवन गर्यो भने, सबै चिज गर्यो भने यसमा आत्तिनु के पनि छैन।
अहिले जस्तो चिकित्सकले कुनै पनि रोगीलाई उसले औषधि खानुपर्छ भन्ने निर्णय भयो, तर उसले आफ्नो चाहिँ जीवनशैली सुधार्दै जाँदा, खानपिनमा नियन्त्रण गर्दै जाँदा यस्तो अवस्था पनि आउँछ उसले औषधि छोड्न सकोस्, त्यस्तो अवस्था आउँछ कि एकदमै निरन्तर रूपमा यो खानुपर्ने हो?
होइन, होइन, डायबिटिज ट्रिटमेन्ट, यो मधुमेहको उपचारको विशेष भने नि diet, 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 exercise, exercise, exercise अनि change in the lifestyle, यो तीन चिजबाट नै धेरै रोगबाट हुनबाट पनि जोगाउन सक्छ, भइसकेको रोगलाई पनि फर्दर प्रिभेन्सन गर्नलाई धेरै मेहनत गर्छ। भने मतलब हाम्रो जुन सुरुमा डायबिटिजको पनि प्री डायबिटिक स्टेज हुन्छ होइन, जस्तै डायबिटिज भनेर थाहा पाउने बेला त कतिपय मान्छेलाई धेरै नै सुगर भइसकेको हुन्छ, कतिपय एसिम्टोमेटिक थाहा हुँदैन। तर यो जुन मेजर्स प्री डायबिटिक भन्छ त्यसमा इम्पेयर फास्टिङ पनि हुन्छ, फास्टिङको सुगर हाई हुन्छ, अर्को खाना खाइसकेको 2 घन्टापछिको हाई हुन सक्छ। तर यो प्री डायबिटिक स्टेजमा हामीले डाइट, एक्सर्साइज होइन, एक्टिभिटिजहरू बढाएर गऱ्यौँ, लाइफस्टाइल मोडिफिकेसन गऱ्यौँ भने फर्दर स्टेजमा जानलाई डिले गराइदिन सक्छ एउटा। तर त्यही भएर औषधि भन्दा पनि बेसिकली भने चाहिँ diet, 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 exercise, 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 change in the behaviour, यसले धेरै लाई इम्प्रुभमेन्ट गराउँछ। अझ पनि हेर्दाखेरि तपाईँको 46.5% people are undiagnosed in the world because of all lacking of this things भन्ने।
यो औषधि खानुपर्ने अवस्था चाहिँ कस्तो अवस्था हो? कुन अवस्थामा चाहिँ औषधि खानुपर्छ?
औषधि भने पहिला अब हामीले डाइट र एक्सर्साइजबाट जति नभएको है, यसको पनि मैले अघि स्टेज हुन्छ भने नि, स्टेजमा जस्तै हाम्रो एउटा ग्लाइसिलेटेड हेमोग्लोबिन भन्छ, HbA1c भन्ने हुन्छ, 6.5 भन्ने माथिलाई डायबिटिज भन्छ, 5.7 to 6.4 छ भने प्री डायबिटिक स्टेज भन्छ। त्योभन्दा अगाडिसम्म हामीले डाइट र एक्सर्साइजले गर्न सक्छौँ। तर यो स्टेजबाट पार हुँदै गयो त 6.5बाट 5 हुँदै गयो, डाइट पनि भयो, एक्सर्साइजले पनि जति वेट रिडक्सन होइन, मेन भने त वेट रिडक्सन पनि यसमा आउँछ। त्यो गर्न नसकेको खण्डमा चाहिँ we have to add medicine. त्यो पनि तपाईँको कतिको सुगरको स्ट्याटस छ भनेर त्यो HbA1c पनि बुझाउँछ तपाईँको। अब त्यो धेरै छ भने, तपाईँको सुगर धेरै छ भने ट्याब्लेटले, एउटा ट्याब्लेटले काम गर्दैन, दुईटा ट्याब्लेटमा जानुपर्छ, दुईटा ट्याब्लेट पछि थर्ड एड एन इन्सुलिन, पछि लास्टमा चाहिँ इन्सुलिनमै रिक्वायरमेन्टै हुन्छ।
केही समयको अगाडिको कुरा गर्ने हो भने मधुमेह रोग त्यति सुनिँदैन थियो, अहिले एकदमै सघन रूपमा यो आइरहेको छ। हरेक मानिसलाई सुगर रोग या हरेक नभएको मानिस पनि मलाई चाहिँ हुन्छ कि मैले यो चाहिँ खानपानमा नियन्त्रण गर्नुपर्छ कि भनेर अहिले अलिकति सचेत भएको अवस्था देखिन्छ। भनेपछि यसको आक्रमण कति छ भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ। यो अहिले यो पछिल्लो समयमा बढ्नुको कारण के हो? नेपालीहरूको खानपिन नै हो कि हिजो अब गहुँ जौ लगायतका त्यस्ता खाद्यान्नहरू हामी प्रयोग गर्थ्यौँ गाउँघरमा, अहिले भात लगायतका अन्य विविध त्यस्ता आधुनिकताका नाममा धेरै खानपिनहरूलाई हामी प्रश्रय गर्छौँ। कारण यही हो।
अहिले नेपालमा देखेको यो डायबिटिजको मेन कारण भनेको तपाईँको ओबेसिटी छ नि, मोटोपन। मोटोपन चाहिँ म्याक्सिमम कज अफ यो डायबिटिज छ यो मोटोपन। किनभने यो मोटोपन पनि यसरी नै आइरहेको छ, किनभने मान्छेको खाना अब फास्ट फुड, जङ्क फुडहरू धेरै भइसक्यो, फिजिकल एक्टिभिटिज गर्ने ठाउँ छैन, एक्टिभिटिज छैन, मोनोटोनस लाइफ हो, सेडेन्टरी लाइफ, त्यो पनि one of the biggest factor हो।
भनेपछि मोटोपन हुनुको पनि कारण त त्यही खानपिन नै हो नि त, होइन?
हुन्छ, किनभने खानपिन हो, किनभने हामीले जति खाएको अनुपातमा जति क्यालोरी हामीले एक्सपेन्डिचर गर्नु पनि त्यति भइरहेको छैन भने फिजिकल एक्टिभिटिज छैन, त्यो कारणले पनि हो एउटा चाहिँ।
जस्तो हामीले जङ्क फुडहरू प्रयोग गर्न छोड्ने हो कि अथवा त्यो प्रयोग गरे पनि एक्सर्साइज गरेपछि, शारीरिक व्यायाम गरेपछि हुन्छ?
जङ्क फुडमा धेरै क्यालोरी हुन्छ। हाम्रो मेन एम यसमा के छ भने लो क्यालोरी, क्यालोरी कम लिने, प्रोटिन फाइबर्सहरूलाई बढाइदिने हो, जस्तै कार्बोहाइड्रेट डाइटहरू कम गराउने होइन, त्यसपछि यो प्रोटिन फाइबर्सहरूलाई बढाएर त्यसरी खाएर हामीले बस्यो भने we can change lifestyle. Change भयो भने चेन्ज इन the आफ्नो यो बिएमआईहरू भन्छौँ, ओबेसिटी हुन्छ, ओबेसिटी कम हुँदै गयो भने कन्ट्रोल, सुगर कन्ट्रोल हुँदै जान्छ। अनि हामी सबै किन आत्तिरहेछौँ भने यो डायबिटिजले गर्दाखेरि, जस्तै अघि मैले एउटा दुईवटा कुरा भन्नु चाहिँ, ब्लाइन्डनेसको कज पनि one of the most blindness हो, किडनीको फेलियर है, जसले किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो, यो किडनीको प्रब्लम पनि सबै मधुमेह नै छ। यो second most cause of यो किडनी फेलियर पनि डायबिटिजै हो। त्यही भएर हामी किन फोकस भइरहेछौँ भने यो यिनीहरूको टार्गेट अर्गेनहरू छ, यिनीहरूलाई नछोस् है, यसलाई लम्बाउनुको लागि मात्रै हामीले सबै विशेष ध्यान दिइरहेको
जस्तो यो पछिल्लो समय अहिले यो चाहिँ यसको चाहिँ मुख्य कारण चाहिँ चामलको भात हो भनेर धेरै मानिसहरूले भात छोड्ने, भात बाहेक अन्य खानेकुराहरू खाने गरेको पनि पाइन्छ।
होइन।
यो चामलको भातसँग यति डराउनु पर्ने हो कि अथवा हामीले त्यो मात्रा मिलाउन नसकेको हो?
होइन, चामलको भातसँग डराउनु पर्दैन, यसमा हामीले क्वान्टिटी लो चाहिन्छ, किन यो कार्बोहाइड्रेट हो, कार्बोहाइड्रेट रिच डाइटहरू हामीले नखाने हो, यसलाई कम मात्रामा खाएर हामीले प्रोटिन फाइबर सागसब्जीहरू बढी गऱ्यो भने त भइहाल्छ नि। खाँदै नखानु कहीँ पनि भनेकै छैन, जस्ट लो क्वान्टिटी,
हामीले खाइरहेको भन्दा कम हुनु पर्यो, आधा नै कम गर्नुपर्छ होला हामी नेपालीहरूको जीवनशैली हेर्दा।
कम कम त्यसको रेसियो। हाम्रो नेपालीहरूले त धेरै खान्छ, किनभने अझ पनि हामीसँग यस्तो मान्छेहरू छ कि उनीहरूले भात मजाले खाइदिन्छन्, औषधि पनि खाइरहेको हुन्छ, सुगर कसैको ठिक भइरहेको हुन्छ, कसैको अप एन्ड डाउन हुन्छ। अब उनीहरूको बसाइको ठाउँले गर्दाखेरि होला, उनीहरूले खाएको होला, स्टिल त्यो फ्याक्टर पनिलाई नै स्टडी गर्नुपर्ने आवश्यकता हुन्छ।
यो औषधि खानेको पनि त्यो भएको देखिएको छ, उतार चढाव भइरहने,
देखिएको छ कति मान्छेले मजाले दाल भात दुई ठाउँ खाएर पनि होइन एक्टिभिटिज पनि गरिरहेको हुन्छ। अब धेरै विकटको ठाउँहरूको मान्छेहरू हुन्छ, उनीहरूको कहिलेकाहीँ सुगर राम्रै भएर आइरहेको हुन्छ, उनीहरूले भन्छ हामीले त यही दाल भात खाने हो, बिहान पनि दाल भात खाने हो, बेलुका पनि दाल भात खाने हो भनेपछि कम रेसियोमा खायो भने अलिक फरक पर्दैन। मेन भने त कार्बोहाइड्रेटले कम मात्रै गर्नु हो भने
त्यहाँ प्रोटिनजन्य खानेकुराहरू, सागसब्जीहरू, फलफुलहरूको मात्रा,
हुन्छ हो, त्यो पनि बढाएर खाने हुनसक्छ, उनीहरूले टाइममा पनि खा हुनसक्छ
यस्तो किसिमको खानपानमा अलिकति आर्थिक रूपमा पनि ध्यान दिनु पर्ला होइन डाक्टर साहब, कि कतिको महँगो हुन्छ यो, कि हाम्रै घर वरपर भान्सा करेसाबारीमै पाइने खानेकुरा हो?
पर्छ। अब मिल्छ, सागसब्जीहरू पाइहाल्छ, प्रोटिनहरू हामीले गेडागुडीहरू सबैहरू पाइहाल्छ। अब चामल पनि उसिन्यो भने अब अहिले बजारमा चलेको ब्राउन राइस भन्छ होइन, पहिला त उसिने चामलले नै भइहालेछ। अब त्यो भने होममेड सजिलो भयो, ब्राउन राइस किन्न गयो भने फेरि एक्सपेन्सिभ भयो होइन। अब पाउरोटी इजिली भेटाउँछ, पाउरोटीमा पनि ग्लाइसेमिक इन्डेक्स हाई हुन्छ, त्यही भएर ब्राउन ब्रेड हामीले खाऊ भन्छ, ब्राउन ब्रेडले किन त फेरि पैसा चाहियो। अब प्रोटिनहरू सप्लिमेन्ट भन्छ, प्रोटिनहरू त नेपालमा बन्दैन, सबै बाहिरतिरबाट आउँछ, त्यसमा नि पैसा त चाहिहाल्यो।
अब अन्त्यमा निष्कर्षमा 1 2 3 बताइदिनुहोस् न, निरोगीले पनि गर्नुपर्ने र कसैलाई रोग लागिसकेको छ भने पनि उसले चाहिँ अपनाउनु पर्ने नियमहरू एकदमै महत्त्वपूर्ण तीनवटा।
नम्बर भने फर्स्टमा हामीले रिस्क फ्याक्टरहरू आइडेन्टिफाई गर्नु पर्यो, सेकेन्ड भने हामीले डाइटमा बस्नु पर्यो, थर्डमा भने हामीले एक्टिभिटिजलाई बढाउनु पर्यो, अनि हामीले सेडेन्टरी जुन लाइफ स्टाइल छ त्यसलाई मोडिफिकेसन। यो बेसिक चिज जो सबैले गर्यो भने सबैलाई नै राम्रै हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you.
दर्शक, हामीसँग हुनुहुन्थ्यो मधुमेह रोग विशेषज्ञ डाक्टर सुवर्ण ध्वज थापा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।